साथीहरू, मधुमेहलाई नियन्त्रण गर्नको लागि अथवा मधुमेहको जोखिमबाट बच्नको लागि खानुपर्ने जुन मुख्य तीनवटा खानेकुरा छ, यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ जौको पिठो। साथीहरू, जौको पिठो सिंगल प्रयोग गर्दा अलिकता गाह्रो हुन सक्छ, त्यसकारण यसलाई गहुँको पिठोमा मिसाएर प्रयोग गर्नुहोला। गहुँको पिठोमा मिसाउँदाखेरि एक भाग गहुँको पिठो लिनुहोला र एक भाग जौको पिठो लिनुहोला। यो दुईटालाई एक आपसमा मिसाएर बल्ल यसको रोटी बनाएर प्रयोग गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ मेथीको दाना। मेथीको दाना दैनिक साँझको टाइममा एक चम्चा भिजाएर भोलि बिहान उठेर यसको पानी पनि पिउने र यो दाना पनि सेवन गर्ने गरियो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यसले डायबिटिजलाई नियन्त्रणमा मद्दत पुर्याउनुको साथै डायबिटिजको जोखिमबाट हामीले बचाउन मद्दत पुर्याइरहेको हुन्छ। तेस्रो नम्बरमा रहेको छ तिते करेलाको सेवन। तिते करेलाको सेवन लगभग सबैलाई थाहा छ कि मधुमेह भयो भने यसमा सेवन गर्नुपर्छ। यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याउँछ। तर साथीहरू, यदि डायबिटिज भएको छैन र त्यस्तो अवस्थामा सेवन गरिराख्नु भएको छ भने यसले डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। साथीहरू, यो तिनैवटा जुन खानेकुराहरू छ यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।